नमस्ते साथीहरू, तपाईहरु पक्कै पनि सार्कको भिडियो हेरेर आउनुभयो होला। यहाँ भनेको सार्कबाटै फर्मेसन भएको, गठन भएको दुईटा संगठन साप्ता र साफ्ता, पाटा र फाटा सम्बन्धी हामी छलफल गर्छौँ। र सार्क, साप्ता र साफ्टाबाट, सप्ता र साफ्टाबाट तपाईको दुई तीनवटा प्रश्न अनिवार्य आउनेछन्। खड्डार, सुब्बा, तपाईको अधिकृत तिनटै तहको कुनै पनि जहाँ एमसिक्यू सोध्ने गर्छन् जीकेबाट, त्यहाँ अनिवार्य आउने प्रश्न हो। अब हामी प्रश्नतिर लागौँ, सप्ता र साफ्ता। अब भिडियो तपाईँ पुरै हेर्नुहोला, किनभने लास्टमा चाहिँ कसरी कम्पेयर गरेर पढ्ने र बुझ्ने सम्बन्धी कुराहरू छन्। पहिलो प्रश्न रहेछ, सप्ताको कहिले स्थापना भयो? सप्ताको स्थापना चाहिँ कहिले भयो भन्दाखेरि 1993 अप्रिल 11 मा हस्ताक्षर गरिएको हो र डिसेम्बर 7 1995 मा तपाईको यो लागू भएको, जसको पुरा रूप रहेछ South Asian Preferential Trade Agreement Arrangement or Area, हामी जुन पनि भन्न सक्छौँ। र सप्ताको मुख्य उद्देश्य के हो? सार्कको दक्षिण एसिया, यो सार्कको दक्षिण एसियाभित्र व्यापारलाई प्राथमिकता प्रदान गर्दै व्यापार वृद्धि गर्ने। प्राथमिकता भनेको फर इक्जाम्पल तपाईको जस्तो तेस्रो नम्बर प्रश्न हेरौँ, त्यसपछि हामी बुझ्छौँ दोस्रो नम्बरले भन्न के खोजेको हो। सप्ताह अन्तर्गत कुन देशहरू सामेल छन्? सार्कका सबै सदस्य राष्ट्रहरू, त्यो भनेको सम्झिने तरिका यो एमबिबिएस पानी 8वटा कन्ट्री छन्, मालदिप्स, भुटान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, नेपाल र इन्डिया हो। अब यहाँबाट के थाहा हुन्छ, यसको मुख्य उद्देश्य भनेको व्यापारलाई प्राथमिकता प्रदान गर्ने। प्राथमिकता प्रदान गर्ने भनेको अब इन्डियामा तपाईको चिनीको उत्पादन अलिकता राम्रो छन्, धेरै छन् हैन। अब जस्तो मानौ अमेरिकाले चाहिन सक्दैन, जापानलाई चाहिन सकिन्छ, चीनलाई चाहिन सकिन्छ हैन। अब त्यसले गर्दा के हुन्छ भने अब प्राथमिकता सबभन्दा पहिला कसलाई दिने त? यो 8वटा मित्र राष्ट्रलाई प्राथमिकता दिने। अब यसलाई पुग्यो भने बल्ल तपाईको अरू देशलाई क्यानाडा, अमेरिका, चाइना, जापान जहाँ पठाए पनि फरक पर्दैन, यो त्यसको लागि हो। अब चौथो नम्बर प्रश्न हेरौँ, सप्ताहको अवधारणा 1991 एडी डिसेम्बरमा भएको छैठौँ शिखर सम्मेलनमा श्रीलङ्काले ल्याएको। तपाईँको छैठौँ शिखर सम्मेलन सार्कको चाहिँ श्रीलङ्काको कोलम्बियामा भएको थियो, जो 1991 एडीमा त्यहाँ चाहिँ श्रीलङ्काले प्रस्ताव गर्यो र श्रीलङ्काले हस्ताक्षर कहिले गर्यो भने 1993 अप्रिल 11 मा। अब श्रीलङ्काले प्रस्ताव गरेकाले श्रीलङ्काले कहिले हस्ताक्षर गर्यो त्यो मिति पनि हामीले सम्झिनु पर्ने हुन्छ। र सप्ताहलाई पहिलो अनुमोदन गर्ने राष्ट्र भनेको नेपाल हो 1993 सेप्टेम्बर 28 मा, र जुन नेपालको भएकाले नेपाली मिति पनि 2025 साल आश्विन 12 गते सम्झिँदै गरौँ। र अन्तिम अनुमोदन गर्ने राष्ट्र चाहिँ बङ्गलादेश। अब सप्ताह भनेको साउथ एसियन पेरिफेरेन्सियल ट्रेड एग्रिमेन्टको सीमितता के थियो भने पेरिफेरेन्सियल ट्रेड एग्रिमेन्ट, जे तपाईँको फुल फर्ममा छ त्यही कुरा हो। र नेपालबाट हस्ताक्षर गर्ने व्यक्ति महेश आचार्य। अब सप्ताहमा पीबाट आउँछ भने प्रधानमन्त्री सम्झाउन पीएम, पाटामा चाहिँ महेश आचार्यले हस्ताक्षर गर्यो, जसको धारा चाहिँ 25 हो। र यो धारा तपाईँको सप्ताहमा पनि 25 धारा हो। सप्ताह एसएपिटिए पाटा र एसएएफटिए सप्ताह। अब यहाँ चाहिँ हामी सप्ताहलाई हेरौँ। तपाईँले यो सप्ताहबाट चाहिँ 9वटा क्वेसन हेर्नुभयो, एउटा न एउटा चाहिँ यहाँबाट कन्फर्म आउँछ। अब सप्ताहबाट के रहेछ त? सप्ताहको फुल फर्म चाहिँ South Asian Free Trade Area कहिले हस्ताक्षर भयो र कहिले लागू भयो? 2004 जनवरी 6 मा हस्ताक्षर गरिएको र 2006 जनवरी 1 मा लागू भएको अथवा स्थापना भएको, जुन वर्षदेखि लागू भयो त्यही वर्ष नै स्थापना मानिन्छ, जुन भनेको 2081 साल कृषिको सातौं तहमा सोधिएको प्रश्न हो। र सप्ताहको मुख्य उद्देश्य के हो भने सार्क देशहरूबीच व्यापारको लागत घटाउँदै मुक्त व्यापार फ्री ट्रेड एरिया सिर्जना गर्ने। अब एफबाट यो आउँछ, यसको फ्री ट्रेड भयो, र यो भनेको तपाईँको पीबाट आउँछ भने प्राथमिकता प्राप्त गर्ने। तर दुईटाले कसरी सम्झिने भनेको अन्तिममा 2 मिनटको सानो एउटा स्लाइड छ, तपाईँ त्यहाँ बुझ्नुहुन्छ। अब यो तेस्रो नम्बरमा हेरौँ, सप्ताहलाई सप्ताहमा परिणत गर्ने निर्णय दशौं शिखर सम्मेलनमा गरेको, जुन श्रीलङ्कामा भएको थियो। छैठौँ शिखर सम्मेलन जुन श्रीलङ्कामा भएको थियो त्यहाँ चाहिँ सप्ताहको अवधारणा ल्यायो र यसलाई चाहिँ परिणत गर्यो सप्ताहमा, किनभने प्राथमिकता त प्राप्त गर्यो सामग्रीहरूमा, तर त्यसको मूल्यमा चाहिँ सहजता आएन। मूल्यको सहजताको लागि यसलाई फाटामा परिणत, पाटालाई चाहिँ फाटामा कन्भर्जन गरियो, फ्री ट्रेडको कुरा गर्यो श्रीलङ्काको दशौं शिखर सम्मेलनमा। र सप्ताहलाई अनुमोदन गर्ने सम्मेलन चाहिँ 12औं शिखर सम्मेलन हो। अब अनि पाटालाई चाहिँ छैठौँ। सप्ताहमा अफगानिस्तानको पहुँच कहिले भयो भने 15औं शिखर सम्मेलनमा भएको। यसको पहुँच सबभन्दा अन्तिममा हुनुको कारण के हो भन्दाखेरि 13औं शिखर सम्मेलनमा अफगानिस्तानलाई सदस्य बनाउनु पर्छ भनेर भारतले चाहिँ प्रस्ताव गर्यो। 14औं शिखर सम्मेलनमा अफगानिस्तान सदस्यको रूपमा त्यहाँ आफ्नो उपस्थिति जनायो र 15औं शिखर सम्मेलनमा चाहिँ त्यसले सफ्तालाई उसले सफ्तासम्म आफ्नो एसेस भनौँ या पहुँच पुर्यायो। अब अफगानिस्तानको सबै कुरो यो भिडियो तपाईँले बुझ्नलाई सार्कको भिडियो हेर्नु होला, त्यहाँ अपलोडेड छन् र कतिपय साथीहरूले त्यही भिडियो हेरेर यहाँ आउनु भएको छ। अब त्यही भएर अब यो च्यानल दुईटा भिडियो छ तपाईँको 20-25 मिनटको, त्यहाँबाट एउटा न दुईटा टपिक तपाईँको एकदमै कन्फर्म हुन्छ, एकदमै खरदारमा कहिलेकाहीँ तपाईँको दुई तिनवटा क्वेसन यहीँबाट सोधिदिन्छन् र यो हेरेपछि तपाईँले कुनै पनि नोटबुक केही पल्टाउनु पर्दैन, एकदम ढुक्क हुनुहोस्। र केही बाइचान्स नयाँ अपडेट आयो भने तपाईँले म सर्ट भिडियोमा अथवा 1-2 मिनटको सानो एउटा टपिक बनाएर म पोस्ट गरिदिन्छु। र त्यसको कन्फर्मेसनको लागि त्यो भिडियो नछुटोस्को लागि तपाईँ च्यानललाई सब्सक्राइब गरेर राख्नु अथवा यही भिडियो लामो भयो भने यसलाई लाइक गरेर राख्नु ताकि तपाईँले पछि खोज्न सजिलो होस् पढ्नलाई। एक्जाम नजिक आइसक्यो, त्यो धेरै भिडियोहरू खोजेर समय बर्बाद नगर्नुहोस्। अब छैठौँ नम्बर प्रश्न हेरौँ, सफ्ताको सिद्धान्त चाहिँ कतिवटा हो भने चारवटा प्रिन्सिपल। अब 7 नम्बरमा सप्ताह अन्तर्गत कुन प्रमुख व्यापार नीति अपनाइन्छ? प्रमुख व्यापार नीति अपनाइने भनेको भन्सार शुल्क घटाउने, व्यापार सहज बनाउने, गैर भन्सारीय अवरोध हटाउने। अब यो सप्ताहमा कुरै यसको फ्री ट्रेडको हो क्या, त्यसै भएर यो भन्सार शुल्कसँग चाहिँ बढी रिलेटेड छ। र सप्ताहमा कतिवटा धारा छन् भने 25वटा, सेम एज सप्ताह, पाटा र फाटाको दुवैको धारा चाहिँ 25वटा हो। र सप्ताहमा नेपालबाट हस्ताक्षर गर्ने व्यक्ति चाहिँ डाक्टर भेष बहादुर थापा र पाटामा चाहिँ तपाईँको महेश आचार्य। पाटा पीबाट आउँछ पिएम सम्झिनु, पाटामा एम महेश आचार्य र फाटा एफबाट आउँछ बीबाट भेष बहादुर फेसबुक सम्झिनु, @PM र @Facebook, दुवै सिम्पल वर्ड हो सम्झिने तरिका। अब 10 नम्बरको प्रश्न हेरौँ। 10 नम्बरमा रहेछन् सप्ताह अन्तर्गत नेपाललाई के के फाइदा थियो? नेपालले सदस्य राष्ट्रहरूसँग व्यापार गर्दा कम शुल्क तिर्नुपर्छ, जसले निर्यात वृद्धि गर्ने र मद्दत गर्छ। त्यही भएर यो शुल्कहरूको भन्सार शुल्कहरू घटाउने, शुल्क कम लाग्ने, व्यापारलाई सहज बनाउने कुराहरू अप्सनमा छ भने त्यो बुझ्नुहोस् भनेको सप्ताहको लागि हो। सप्ताहको क्वेसन आउने बित्तिकै व्यापारहरूको शुल्कहरूको कुराहरू त्यो अप्सनमा खोजिहाल्नुहोस्, जसले गर्दा तपाईँको समय पनि बचत हुन्छ। र यसको चुनौती चाहिँ के हो त? फाइदा त हो, तर हरेक चिजको प्रब्लम पनि हुन्छ, एडभान्टेज र डिसएडभान्टेज, मेरिट डिमेरिट हामी भन्छौँ, फाइदा र बेफाइदा। चुनौती भनेको दुईवटा ठुला राष्ट्र, आठवटा सार्कको आठवटा सदस्यमध्ये दुईवटा ठुला राष्ट्र भारत पाकिस्तान बिचको तनाव हो, जसले गर्दा कहिलेकाहीँ समयमा सार्क सम्मेलन पनि हुँदैन तपाईँको। अनि व्यापार असन्तुलन र गैर भन्सार अवरोध भन्छन्। अब 12 नम्बर प्रश्न, नेपालले सप्ताह अन्तर्गत मुख्यतः के के वस्तु निर्यात गर्छन्? चिया, जडीबुटी, कपडा, व्यापार र कृषि उत्पादन। 13 नम्बरमा चाहिँ के छ भन्दाखेरि म तपाईँलाई भनेको थिएँ नि, सप्ताह र सप्ताहको बिचको फरकहरू कसरी छुट्याउने, कसरी सम्झिने एक्जामको लागि ट्रिक हो। पढ्न त पढ्यो तर हरेक कुरा याद हुँदैन नि, सम्झिने तरिका र फरक छुट्याउने तरिका। यो पाटामा के हो भने South Asian Preferential Trade Agreement, यसको मुख्य उद्देश्य भनेको व्यापारमा चाहिँ मित्र राष्ट्रलाई चाहिँ प्राथमिकतामा राख्ने। मैले सुरुमै भने नि, यदि चिनी भारतको उत्पादन बढी छन्, नेपाललाई पनि चाहिएको छ, अमेरिकाले पनि चाहिएको छ भने पहिला ऊ नेपाल पठाउँछन् अनि बचेकोबाट चाहिँ अमेरिका पठाउँछन्। अनि सप्ताहको चाहिँ के हो भने बीच व्यापारको लागत घटाउँदै जाने। जस्तो यहाँ 100 रुपियाँ चिनी पठाउँछन् भने, जस्तो अमेरिका उसले 120 रुपियाँ किलो पठाउँछन् भने नेपालमा उसले 90 रुपियाँ 100 रुपियाँ पठाउनु पर्छ। अनि अर्को भनेको धाराको कुरा, धारा भनेको दुवैको कमन हो, पाटा र फाटाको दुवैको धारा कमन हो। नेपालबाट हस्ताक्षर गर्ने व्यक्ति पाटामा चाहिँ महेश आचार्य @PM र फाटामा चाहिँ तपाईँको भेष बहादुर थापा FBPB। त्यो यो सानो भिडियो छ। अब यो सानो भिडियो हेरिसकेपछि अथवा यो भिडियोमा नबुझेको कुरालाई तपाईँले सार्कको भिडियो हेर्नुपर्छ, त्यहाँ तल छन्, हेर्नु होला च्यानलभित्र गएर। र च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब गर्नु र मेरो च्यानलमा आएको भिडियो तपाईँको एकपटक हेरिसकेपछि यसलाई डाउनलोड गरेर राख्नु अथवा जसरी राख्नु, अन्त तपाईँले जानु पर्दैन। हस् त, यति हो, पुरै भिडियो हेर्नुभयो, च्यानललाई सब्सक्राइब गर्नु, धन्यवाद।